खेलिरहनु भएको छ। त्यसकै लक्ष्यमा छौँ हामी। तर राजा हिमाल दाईहरू हुनुहुन्छ। अब
हुन्छ भाइहरू। अब लक्ष्य त जित्ने नै हो, अब प्रयास जारी छ, प्रयास गरिन्छ पनि। जहाँसम्म लाग्छ खेल राम्रो प्रदर्शन गर्दै गोल्ड मेडल ल्याउने चाहिँ लक्ष्य हो।
हामीसँग हुनुहुन्छ ललितपुरका एकजना खेलाडी, हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम अभिषेक ठकुरी, मेरो घर नुवाकोट, बागमती प्रदेशको अलराउन्डर। गेम चाहिँ अहिले राम्रै भइरहेछ। हिमाल दाई, विकास दाईहरू आउनु भएको, उनीहरूले राम्रै खेलिरहनु भएको छ।
हिमाल दिवसहरूसँग यहाँले योभन्दा अगाडि पनि खेल्नु भएको थियो कि यो पहिलोचोटि हो, के छ?
नै हिमाल विकास दाईहरूसँग पहिलोचोटि
भाइ
कतिको उत्साहित हुनुहुन्छ त्यति? अब गण्डकी त अब नाम चलेकै क्लब हो नि त, कतिको उत्साहित हुनुहुन्छ उहाँहरूसँग खेल्न पाए?
धेरै खुसी महसुस गर्दैछु उहाँहरूसँग खेल्न पाउँदा। उहाँहरू अब सिनियर प्लेयरसँग खेल्न पाउँदा धेरै खुसी। त्यो त्यसकै लक्ष्यमा छौँ हामी। तर राजा हिमाल दाईहरू हुनुहुन्छ। अब खेलिरहेछौँ, अब हामी नै हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। तर खोइ खेल्दै जाउँ, अब के भइन्छ। भलिबलमा त सानैबाट रुचि थियो, त्यही हो।
के छ अब ठुलो खेलाडी बन्ने, राष्ट्रिय टिमतिर जाने केही योजनाहरू बनाउनु भएको छ, के छ?
त्यो चाहिँ सोच छ, तर सफल हुन्छ कि हुँदैन।
भली
हिमाल दाई
के मनपर्छ उहाँको?
उहाँको स्टेप,
रवि केसीलाई अब के मनपर्छ उहाँ?
रवि दाईको स्पाइक रिचहरू मनपर्छ, तर स्टेप चाहिँ छैन त्यो।
हिमाल सुनारीको कुरा गर्दा अब सँगै खेल्नुभयो होइन, के छ उहाँ?
हिमाल सुनारी दाईको पनि धेरै राम्रो छ जम्प सम्प, तर उहाँको हाइट छैन, स्टेप छैन, त्यही कारणले अलिकति तल पर्नुहुन्छ। हेरेर माया गरिदिनु होला के भन्नु त।
हस्।
हस्, धन्यवाद। नमस्ते, नाम सुरज भुजेल, यस जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको कोच। र अहिले हालै थाइल्यान्डमा भएको एफआइबी लेभल 2 पनि कम्प्लिट गरेर आएको छु।
अब यो मेयर कप र ललितपुर महानगरपालिकाको यो खेललाई कसरी लिनुहुन्छ?
यो विगत 3-4 वर्ष अगाडिदेखि हुँदै आएको थियो। योभन्दा अगाडि हाम्रो ऋषभ दाई होइन, यसै प्रशिक्षकको अब ललितपुर कोच गरेर हुनुहुन्थ्यो र यसपालि मलाई एउटा अवसर दिनुभएको छ। भर्खरको सबभन्दा जावलाखेलकै प्रशिक्षण केन्द्रको सबभन्दा कान्छो कोच म अहिले यहाँ पनि अब एउटा अवसर दिनुभएको छ। एउटा नयाँ खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ बागमती प्रदेश अन्तरपालिका जुन खेल भइरहेको छ, यो विभागीय टिमहरू राष्ट्रिय खेलाडी अन्डर 20 अथवा नेपालबाट प्रतिस्पर्धा गरिसकेका टिम खेलाडी नपाउने उहाँहरूभन्दा नयाँ खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ यो टुर्नामेन्ट चाहिँ गरिएको।
अहिले अब हिमाल सुनारी जस्ता गण्डकीका चर्चित चर्चित खेलाडीहरू पनि हामीले देख्यौँ, विवश आले जस्ता। के छ यहाँको टिम अब उपाधिको दावेदार बन्छ या बन्दैन होला, यो चाहिँ बताइदिनु।
गण्डकी प्रदेशका लगभग 7जना जुन सेटका खेलाडी हुनुहुन्छ गण्डकी प्रदेशकै हुनुहुन्छ, 7जना हुनुहुन्छ।
कतिजना छन्?
5जना चाहिँ हाम्रो यहीँ ट्रेनिङ गर्ने भाइहरू, नयाँ उदयमान भाइहरू चाहिँ राखेका छौँ। राम्रो हुनुहुन्छ भाइहरू। अब लक्ष्य त जित्ने नै हो, अब प्रयास जारी छ, प्रयास गरिन्छ पनि। जहाँसम्म लाग्छ खेल राम्रो प्रदर्शन गर्दै गोल्ड मेडल ल्याउने चाहिँ लक्ष्य हो।
गण्डकीको सेट नै छ यहाँ ललितपुरको यो टिममा त्यसो भए अहिले।
त्यही गण्डकीको सेट भएकै कारण अथवा नयाँ पनि जुन 5जना भाइहरू हुनुहुन्छ यहीँ ट्रेनिङ गर्ने।
अब गण्डकीका कतिजना खेलाउनुहुन्छ, खेलाइराख्नु भएको छ अहिले चाहिँ तत्काललाई, अनि नयाँ खेलाडीहरू कतिजना खेलाउनु भएको छ के?
अब आज सुरुको सेटमा चाहिँ हामीले 7जना गण्डकी प्रदेशका खेलाएका थियौँ। त्यसपछि चेन्ज गरेका थियौँ त्यही सेटमा पनि। अर्को सेटमा चाहिँ हामीले हाम्रै नयाँ भाइहरू 2जना खेलाएका थियौँ। त्यो 2जना भाइ पनि राम्रो खेल्नु, राम्रै हुनुहुन्छ।
अब कतिको उत्साहित हुनुहुन्छ त अब गण्डकीका खेलाडीहरूको सेट नै ल्याएर यहाँले खेलाइराख्नु भएको छ होइन, यो चाहिँ अब उत्साहितको रूपले लिनुहुन्छ या के छ?
उत्साहित त भइन्छ, गर्व त गरिन्छ, किन गण्डकीका जुन अहिलेको एकदम प्रख्यात खेलाडीहरू हुनुहुन्छ होइन, निकै नै राम्रो खेलाडीहरू हुनुहुन्छ। मैले वर्णन गरेर पनि सायद सक्दिनँ पनि जस्तो लाग्छ मलाई चाहिँ।
के छ अब हिमाल सुनारीको गेम कस्तो लाग्छ यहाँलाई? थोरै कुरा गर्दा हिमाल सुनारी चाहिँ सबैको नजरमा अहिले लाइभमा पनि उहाँकै नाम थियो।
अब उहाँ अहिले नेपालको निकै नै राम्रो क्विक स्पाइक भनेर मान्छ। जुन उहाँको स्पिड छ क्विक हान्ने, जहाँसम्म लाग्छ नेपालमा सबभन्दा राम्रो स्पिड भएको क्विक हान्ने व्यक्तिमा चिन्छु म चाहिँ। रिच जुन उहाँको सुबल हान्ने स्टाइल हो, फास्ट भएको कारणले गर्दाखेरि उहाँको ब्लक गर्नु पनि अलिक गाह्रो हुन्छ जस्तो लाग्छ।
रवि केसी भएको भए अब रवि केसीलाई पनि देख्न पाउँथ्यो होला होइन यही टिमबाट? के अहिले
रवि केसी भएको भए अवश्य पनि, किन भन्दाखेरि अब यो टिम ल्याउनमा चाहिँ हाम्रो राजन दलामी दाइले सहयोग गर्नुभयो, हामीले दाइसँग कन्ट्याक्ट गरेर ल्याउनु भयो। अब अरू मिसिङ हुनुहुन्छ एक दुईजना खेलाडी, अझै ल्याउने उद्देश्य त थियो, तर केही कारण उहाँ बिरामी हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले ल्याउन सकेको छैन।
रवि केसीले के भन्नुहुन्छ? अब धेरै खेलाडीहरू विदेशी रहेका छन्, यहाँहरूको लामो अनुभव पनि छ कोचतिर, पूर्व खेलाडी पनि हुनुहुन्छ होइन।
हजुर,
अब यसरी रवि केसी जस्ता चर्चित चर्चित खेलाडीहरू विदेशिनु पर्दा अब के हुन्छ टिमको भलिबलको अवस्था?
रवि केसी भाइ समाधान गर्ने भाइ हो। जुन जुन लेभलमा उहाँले गेम खेल्दै आउनुभएको थियो, नेपालको लागि एउटा चाहिने नै खेलाडी हो कि जस्तो लाग्छ मलाई चाहिँ। जुन उहाँको रिच छ, जुन उहाँको गेमको स्तर छ, निकै नै राम्रो छ। र मैले भन्नु नसके पनि यहाँ केन्द्रीय उपाध्यक्ष यहीँ हुनुहुन्छ, नेपाल भलिबल सङ्घको केन्द्रीय उपाध्यक्ष यहीँ हुनुहुन्छ। मैले उहाँलाई पनि एकखेर भनेको थिएँ, एकखेर हाम्रो रवि केसी जस्तो भाइ चाहिँ एकखेर नेपालको टिममा देख्न पाइयोस् भन्ने मैले आशा छ गुरु भनेर यहाँ श्रीरामचन्द्र हुनुहुन्छ उपाध्यक्ष, उहाँलाई मैले गरेको थिएँ। जस्तै जितेन्द्र सरहरू, मैले दुई तिनजना केन्द्रको सदस्यज्यू उपाध्यक्षज्यूहरूलाई चाहिँ मैले देख्न पाइन्छ कि भाइलाई होइन, नयाँ भाइ राम्रो हुनुहुन्छ, अन्डर 20मा पनि खेलिसक्नु भयो जस्तो लाग्छ मलाई। सुरुमा मेयर कप गर्दाखेरि गण्डकी प्रदेशकै खेलाडीहरू आउनुभयो, हरिदाईहरू आउनुभएको थियो। अब हरिदाईहरू अब अहिले अब अलिकति दाईले चाहिँ अब सन्यास लिइसक्नु भएको छ हरिदाई।
हरि पाण्डे होइन।
अब अहिले चाहिँ जुन दाईहरूको लगतै अहिले नयाँ भाइहरू जुन खेलाडी आउनु भएको छ होइन, सन्तोष जस्तो, अशोक उहाँहरू हुनुहुन्छ, उहाँहरू नै अब गण्डकी परार पनि गण्डकीकै ल्याएको भएर अहिले पनि उहाँहरूसँग समन्वय गर्दा उहाँहरूको खेलको स्तर हेरेर चाहिँ अब ललितपुर महानगरपालिकालाई एउटा अलिकति टिम राम्रै बनाऊँ भन्ने हिसाबमा चाहिँ हामीले उहाँहरूलाई प्रस्ताव गरेको त्यसपछि आउनु।
अब यो गेम आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो? यो ललितपुरको विकास उन्नतिको लागि या के हो?
यो खास भन्नुपर्दाखेरि बागमती प्रदेश अन्तरपालिका स्तरीय जुन बागमती प्रदेशभरिका छन् उहाँहरू मात्र खेल्न पाउने हो, तर खेलाडी नेपाल अधिराज्यभरिका सबै समावेश गर्ने हो। अब जहाँसम्म लाग्छ अलिकति गेमको रोचक बढोस् भनेर अलिकति राम्रो राम्रो खेलाडी समावेश होस् भनेर पनि गेमलाई नेपालभरिका खेलाडीहरू ल्याउन गर्ने नियम बनाएका छन्। अब अहिले कुरा गर्दै जाँदाखेरि नयाँ खेलाडीहरू उत्पादनका लागि आगामी आउने वर्षमा बागमती प्रदेश अन्तरपालिकाका मात्र खेलाडी पनि खेल्न पाउने गर्ने कि भन्ने पनि सल्लाह हुँदैछ। एउटा नयाँ खेलाडी उत्पादनको लागि चाहिँ यो गेमहरू विगत केही समयदेखि गर्दै आएको छ। भएसम्म यो सुरुको पहिलो मेयर कपमा चाहिँ गण्डकी प्रदेशको टिम, म आफै पनि खेलाडी थिएँ त्यतिखेर, महानगरबाट प्रतिबद्धता जनाएको थिएँ त्यतिखेर पनि। त्यतिखेर हामी गोल्ड मेडलिस्ट भएको थियौँ र दोस्रोचोटि हामीले विभागीय टिम पनि समावेश गरेका थियौँ र त्यसमा हाम्रो टिम सेमी फाइनलमा जाँदा सेमी फाइनलमा आउट भएको थियो। त्यसपछि यो टुर्नामेन्ट भइरहेको छ। अब यसमा पनि अलिकति गोल्ड मेडल ल्याउने उद्देश्यका साथ हामीले खेलिरहेको छौँ।
अब यहाँहरूसँग हिजो पनि जित्नुभयो, अनि यहाँहरूसँग टक्कर दिन सक्ने टिम एउटा को छ जस्तो लाग्छ? अब
टक्कर नै भनेर भन्दिनँ, 5-7वटा टिम एकदमै राम्रो नै हुन्छ। अब अलि राम्रो देखेको मैले अलिकति भन्नै पर्दाखेरि चाहिँ महानकालका खेलाडीहरू, पूर्वका सेफहरू आउनु भएको छ।
फाइनलमा कोसँग भिडन्त हुन्छ होला केही सोच्नु भएको?
मलाई मेरो सोच, मेरो एनालाइसिस चाहिँ जहाँसम्म लाग्छ महानकालसँग नै पर्छ कि जस्तो लाग्छ।
के भन्नुहुन्छ? अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, हामी फेरि पनि जोड्नेछौँ, गेमहरू बाँकी नै छ, फाइनलतिर जोड्नेछौँ। के भन्न चाहनुहुन्छ अन्तिममा?
यस प्रतियोगितामा पाल्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। जुन पालिकाले समन्वय गरेर आज 14 टिम पार्टिसिपेट हुनुभएको छ। विगत अब आउने टुर्नामेन्टहरूमा अझै पनि बढी नगरपालिकाहरू समावेश होस्, राम्रा राम्रा खेलाडीहरू अझै उत्पादन गर्न पाऊँ, यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।